हेलो सेवानी सबैजनालाई। अनि आज चाहिँ अब स्कुलको लास्ट डे हो, लास्ट डे भन्दा पनि रिजल्ट हुन्छ आज हो, अनि समर ब्रेक हुन्छ। सो त्यो हुनुभन्दा अगाडि चाहिँ यहाँनिर तपाईँहरूलाई यहाँनिर हाम्रो एमजी नरेगाले बाटो बनाएको थियो होइन। कतिलाई थाहा भइसकेको कुरा होला, कतिलाई थाहा नहुन सक्छ। सो तपाईँहरूलाई देखाउँछु। अन्त आज हाम्रो स्कुलमा चाहिँ मार्केटिङ पनि हुँदैछ। अन्त मार्केटिङमा चाहिँ अब भोलि, नमस्कार, उता बस्दै गर्नुहोस् ल, अहिले एकछिनबाट हुन्छ होला रिजल्ट हो। अहिले मार्केटिङ हुँदैछ, बस्दै गर्नुहोस् न माथि। अन्त कतिजना भोलि जानुहुन्छ होला मिस सरहरू, त्यही भएर आज मार्केटिङ पनि राखेको छ। अब चाहिँ आफ्टर समर ब्रेक मात्रै स्कुल लाग्छ होइन। समर ब्रेक 10 दिनको छ, अनि 10 दिन बादमा चाहिँ 7-8 तारिक अहिले लाग्छ स्कुल। सो यहाँनिर चाहिँ एमजी नरेगाले बाटो बनाएको छ। बाटो भन्दा पनि यहाँनिर वासरुम जाने बाटो चाहिँ पुरा असुविधा थियो नि त, पुरा साह्रो पर्ने। अब हुनु त मसिनो नानीहरू जान्थ्यो, स्टुडेन्टहरू होइन, उनीहरूलाई चाहिँ हिँड्नु पुरा असुविधा भएको थियो नि त। यहाँनिर लड्ने हिलो हिलो थियो होइन, जुत्ताहरू मैला लाग्ने, लुगाहरू सबै मैला लाग्ने। सो अनि यहाँ चाहिँ हाम्रो एचएमले चाहिँ एमजी नरेगालाई, बैदरलाई होइन, जो एचबी हुनुहुन्छ उहाँलाई चाहिँ रिक्वेस्ट गरेर अनि यहाँको अनरेबल पञ्चायतलाई चाहिँ रिक्वेस्ट गरेर यो बाटो चाहिँ बनाएको छ। अब राम्रो भएको छ होइन। सो तपाईँहरूलाई पनि देखाउँछु। अन्त यसको लागि चाहिँ स्कुलको तर्फबाट अब एचएमले त पर्सनली तपाईँहरूलाई thank you भनिसक्नुभयो होला होइन। अनि सो हामी स्कुलको तर्फबाट अल श्रीपतम जेएचएसको जेएचएस स्टाफको तर्फबाट होइन, अनि स्टुडेन्टको तर्फबाट चाहिँ अनरेबल पञ्चायत अनि एमजी नरेगाको बैदर होइन, एचबी, सो अनि अन्य जो पनि यहाँनिर वर्कर हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। अनि एकदमै राम्रो भएको छ बाटो पनि। अब यो नानीहरूलाई मतलब केटाकेटीलाई हिँड्दाखेरि चाहिँ अब सहज हुने भएको छ होइन। सो धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि हामीलाई यसरी सहयोग गर्दै आइदिनुहोस्। अनि बाटो कस्तो भएको रहेछ भनेर चाहिँ तपाईँहरूलाई म देखाउनेवाला छु है। देखिको चाहिँ सुरु हुन्छ होइन। यता चाहिँ अब बिल्डिङ भइहाल्यो। अनि यहाँ चाहिँ मसिनो नर्सरी एलकेजीको स्टुडेन्टहरू चाहिँ यताबाट यहाँनिर चाहिँ सर्ट टोइलेटहरू जान्थ्यो नि त, यता टोइलेट छ होइन। अन्त त्यो भएर चाहिँ यता जाँदाखेरि चाहिँ बाटो यति साह्रो नराम्रो थियो यहाँनिर, मैला पुरा हिलो क्याच क्याच टेक्नु लायककै थिएन कि। अनि त्यही भएर चाहिँ एमजी नरेगालाई रिक्वेस्ट गरेर होइन, त्यसमा चाहिँ अब पञ्चायतले पनि धेरैभन्दा धेरै साथ दिनुभएको छ होइन। त्यही भएर चाहिँ अहिले बाटो चाहिँ यस्तो भएको छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ। हिजो अन्तिम थियो यहाँनिर, हिजो यहाँनिर बनाएर चाहिँ यसरी ढलाइ गरेर चाहिँ छोडिराख्नु भएको छ। अब यो 2-3 दिनमा उक्काउँछ होला होइन। अन्त सो तपाईँहरूले यहाँनिर स्टुडेन्ट पनि भाइहरू पनि हिँड्दैछ यहाँनिर, कति सजिलो भएको छ नि त अहिले त हो। अन्त यहाँनिर यसरी बाटो बनेको छ। अब यति बनाइसकेपछि त एकदमै सजिलो हुन्छ नि त, हो कि होइन लु भन्नुहोस् त। अनि अब कहाँ कुद्दैछ नानीहरू, कहाँ कुदेको? हँ, हेर्नुहोस् न, राम्रो भएको छ बाटो। यति भइसकेपछि त अब खुसी नि अब, होइन भने त अब यहाँनिर आमा पापालाई पनि कस्तो लाग्थ्यो होला यहाँनिर होइन, आफ्नो नानी लडिराखेको देख्दा। हिलो यस्तै थियो, हिलो देख्नुहुँदैछ नि, हो यो टाइपको हिलो टाइपको थियो नि त बाटोमा। अनि अहिले चाहिँ अब कतिजना नानीहरूको प्यारेन्ट्सलाई पनि खुसी लागेको छ होला होइन, नानीहरू हिँड्दाखेरि लड्दैन नि त, अब त सफा पनि छ। सो यसको लागि चाहिँ एकदमै मुरी मुरी धन्यवाद छ हाम्रो अनरेबल पञ्चायत म्यामलाई अनि एमजी नरेगाको बैदर अनि जो पनि एमजी नरेगाको वर्कर्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिँदछौँ है हामी सम्पूर्ण श्रीपतम जेएचएसको तर्फबाट चाहिँ। अनि यहाँ यति जो बाटो बनाएको जग्गामा जति पनि चाहिने बलुवा, सिमेन्ट होइन, त्यो चाहिँ अब सिमेन्ट त हाम्रो एचएमले नै ल्याउनु भयो होला जहाँसम्म मलाई लाग्छ होइन, हामीले थाहा पाउँदा चाहिँ। अन्त अब यहाँनिर बलुवा पनि त चाहिन्छ, अनि बलुवाको लागि चाहिँ हाम्रो भूषण लिम्बू सरले दिनुभएको थियो बलुवा होइन। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद यति सहयोग गर्नुभएकोमा। बाटो एकदम राम्रो भएको छ हो। यस्तो राम्रो हुँदाखेरि त सबैलाई राम्रै लाग्छ नि त है, स्कुलको प्रोग्रेस हुँदा त होइन, सबैजना खुसी हुनुपर्छ।
हेर्नुहोस् राम्रो भएको छ बाटो। अब चाहिँ म यतापट्टि चाहिँ आज भेजिटेबल्स मार्केटिङ पनि लाग्दैछ होइन। सो म चाहिँ त्यहाँनिर जाँदैछु। कस्तो कस्तो सब्जीहरू ल्याएछ तपाईँहरूलाई पनि देखाउँछु ल। ललिपप पनि खाँदैछु म। एउटा स्टुडेन्टको बर्थडे अरे, सो हामीलाई पनि चक्लेट दिएको थियो अनि मैले ललिपप पाएको थिएँ होइन, खाँदैछु। इनो कति बेचिसक्यो? कसले लानुभयो? ला इनोको त सकेछ त सब्जी नि इनो। मेमा त कम्ती ल्याएन रहेछ त हौ।
यहाँ पनि दिनुपर्ने छ।
मकै ल्याएको रहेछ त।
तिम्रो छ पुग्छ यसको।
भुट्यो नि मेरो फोन। के बेचेको तिमीहरूले? कसरी पोका हो? 20 रुपियाँ? प्यारेरै गर्ने हो कि अर्को खाले हो? के टिम्बुर हो यो? ए अचार अर्को के अरे यो सिल टिम्बुर होला है।